प्रजनन क्षमताको विषय जति व्यक्तिगत र संवेदनशील छ, त्यति नै जटिल पनि। आज हामी यही विषयको एउटा महत्त्वपूर्ण पाटोमा गहिरिएर कुरा गर्दैछौँ। फेलोपियन ट्युबमा हुने अवरोध, अर्थात् ट्युबल ब्लकेज। यो विश्वभरका अनिन्ती दम्पतिहरूको आशा र सपनासँग जोडिएको विषय हो नि। हाम्रो आजको यो गहिरो विश्लेषणको आधार the health thread women's हेल्थमा प्रकाशित एउटा लेख हो, जसलाई प्रजनन विशेषज्ञ डाक्टर अस्मिता पाण्डेले समीक्षा गर्नुभएको छ। आज हामी एउटा यात्रामा निस्कँदैछौँ। समस्याको जड के हो भनेर बुझ्ने अनि डाक्टरहरूले त्यो समस्यालाई कसरी पत्ता लगाउँछन् भन्ने कुरा खोल्दै अन्त्यमा उपलब्ध समाधानहरू के के छन् त्यतातिर पनि हेर्ने। ल, सुरु गरौँ। यो नाजुक तर महत्त्वपूर्ण बाटो किन र कसरी बन्द हुन्छ त?
यो यात्राको सुरुवात गर्न एकदमै सही ठाउँ हो, किनभने ट्युबल फ्याक्टर निसन्तान पनि एउटा प्रमुख चिन्ताको विषय हो। फेलोपियन ट्युबहरू केवल साधारण नली मात्रै होइनन्, यिनीहरू त प्रजनन प्रक्रियाको मञ्च हुन् भन्दा पनि हुन्छ।
प्रजनन प्रक्रियाको मञ्च।
हो, डिम्बाशयबाट निस्केको अण्डालाई पाठेघरसम्म पुर्याउने अनि त्यही बीचमा शुक्रकीटसँग भेट गराएर गर्भाधान गराउने काम यिनैको हो। जब यो मञ्च नै अवरुद्ध हुन्छ, तब त पुरै प्रक्रिया नै रोकिन्छ नि।
प्रजनन प्रक्रियाको मञ्च, यो शब्दले यसको महत्त्वलाई अझै प्रष्ट पार्यो। त्यसो भए यो मञ्चमा अवरोध ल्याउने मुख्य कारणहरू के के हुन् त? लेखमा एउटा अनपेक्षित कारण उल्लेख गरिएको रहेछ, महिलाको यौनाङ्गमा हुने क्षयरोग, अर्थात् फिमेल जेनिटल ट्युबरक्युलोसिस। हामीले त क्षयरोगलाई फोक्सोसँग मात्र जोडेर हेर्ने बानी परेको छ।
हो, र यहीँनिर धेरैजसो मानिसहरू झुकिनुहुन्छ। एफजिटिबी प्राय लक्षणविहीन हुन्छ। यसले थाहै नपाई प्रजनन अङ्गहरूमा, विशेष गरी फेलोपियन ट्युबमा गम्भीर क्षति पुर्याइसकेको हुन सक्छ।
लक्षण नै नदेखिने?
हजुर, यसले ट्युबलाई एक वा दुवैतिरबाट बन्द मात्र गर्दैन, अझ गहिरो तहमा क्षति पुर्याउँछ। ट्युबभित्र हजारौं मसिनो रौँ जस्तो संरचना हुन्छ, जसलाई सिलिया भनिन्छ।
सिलिया?
हो, यिनीहरूले नै अण्डालाई बिस्तारै पाठेघरतिर धकेल्ने काम गर्छन्। एफजिटिबीले यी सिलियालाई नष्ट गरिदिन्छ।
ओहो, भनेपछि ट्युब खुला हुनु मात्रै पर्याप्त रहेनछ, भित्रको त्यो भनौँ न यातायात प्रणाली पनि ठिक हुनु पर्यो।
एकदम। के एफजिटिबीले यो भित्री प्रणालीलाई स्थायी रूपमा नै बिगार्दिन्छ त? धेरैजसो अवस्थामा क्षति गम्भीर र स्थायी नै हुन्छ। सिलिया नष्ट भएपछि ट्युब खुला भए पनि कार्यात्मक रहँदैन।
मतलब त्यसले आफ्नो काम गर्न सक्दैन।
हो, यसबाहेक क्षयरोगले गर्दा ट्युबको भित्री र बाहिरी भागमा टाँसिने समस्या पनि निम्त्याउँछ, जसले ट्युबको बनावटै बिगार्दिन्छ।
क्षयरोग जस्तो गम्भीर संक्रमणको कुरा त भयो, के सामान्य प्रकारका संक्रमणहरूले पनि यस्तै क्षति पुर्याउन सक्छन्? लेखमा पेल्भिक इन्फ्लामेटरी डिजिज पीआईडी को पनि कुरा गरिएको छ।
एकदम। पीआईडी महिला प्रजनन अङ्गहरूको संक्रमण हो, जुन प्राय क्ल्यामिडिया वा गोनोरिया जस्ता यौन सञ्चारित संक्रमणहरूको उपचार नहुँदा वा ढिलो हुँदा विकसित हुन्छ। संक्रमणले शरीरको प्रतिरक्षा प्रणालीले सक्रिय बनाउँछ, जसले गर्दा ट्युबहरू सुन्निन्छन्। अनि शरीरले यो संक्रमणसँग लड्ने र घाउ निको पार्ने क्रममा भित्रपट्टि दाग तन्तु, मतलब स्कार टिस्यु बनाउँछ।
अनि त्यही दागले?
हो, समयसँगै त्यही दागले ट्युबलाई साँगुरो बनाउँदै लान्छ वा पूर्ण रूपमा बन्द गरिदिन सक्छ।
संक्रमणले गर्दा दाग बस्ने कुरा त बुझियो, तर के सधैँ बाहिरी संक्रमण नै चाहिने हो र कि शरीरभित्रैबाट पनि यस्तो केही हुन सक्छ? म एन्डोमेट्रियोसिसको कुरा गर्दैछु।
तपाईँले एकदम सही ठाउँमा जोड्नुभयो। एन्डोमेट्रियोसिसमा पाठेघरको भित्री तह जस्तै देखिने तन्तु पाठेघर बाहिर बढ्न थाल्छ।
पाठेघर बाहिर?
हो, जस्तै डिम्बाशय वा फेलोपियन ट्युबको वरिपरि। यो तन्तु पनि महिनावारी चक्रसँगै बढ्ने र रगत बग्ने गर्छ। तर पाठेघर बाहिर भएकोले त्यो रगत बाहिर निस्कने बाटो पाउँदैन, जसले गर्दा त्यस क्षेत्रमा सुन्निने, जलन हुने र अन्ततः दाग बस्ने प्रक्रिया सुरु हुन्छ।
ए, अनि त्यसले ट्युबलाई असर गर्छ?
हो, त्यसले ट्युबलाई बाहिरबाट थिच्न, तान्न वा भित्रबाटै बन्द गर्न सक्छ।
यो त अचम्म लाग्यो। शरीरले आफूलाई ठिक गर्न खोज्दा, जस्तै संक्रमणसँग लड्दा, उल्टै अर्को समस्या निम्त्याउने रहेछ है।
हो नि।
यही दाग बस्ने प्रक्रियाले मलाई पहिले गरिएका शल्यक्रियाहरूबारे सोच्न बाध्य बनायो।
के त्यसले पनि यस्तै असर गर्छ?
हो, गर्छ। पेट वा पेल्भिक क्षेत्रमा हुने कुनै पनि शल्यक्रिया,
जस्तै एपेन्डिसाइटिस?
हो, चाहे त्यो एपेन्डिसाइटिस फुटेर गरिएको होस् वा एक्टोपिक गर्भ हटाउन, शरीरले त्यस ठाउँमा दाग तन्तु बनाएर घाउ निको पार्छ। यो सामान्य प्रक्रिया हो, तर कहिलेकाहीँ यो दाग तन्तुले नजिकैको फ्यालोपियन ट्युबलाई समात्न, तान्न वा खुम्च्याउन सक्छ, जसले गर्दा अवरोध सृजना हुन्छ।
र लेखमा हाइड्रोसल्पिङ्स भन्ने अवस्थाको पनि उल्लेख छ। यो छुट्टै कारण हो कि यिनै कारणहरूको परिणाम हो?
यो परिणाम हो। जब फेलोपियन ट्युबको अन्तिम छेउ, जुन डिम्बाशयको नजिक हुन्छ, त्यो बन्द हुन्छ। त्यसपछि ट्युबभित्र प्राकृतिक रूपमा बन्ने तरल पदार्थ बाहिर निस्कन पाउँदैन र भित्रै जम्मा हुन थाल्छ।
ओहो।
हो, यही तरल पदार्थले भरिएर ट्युब फुल्ने अवस्थालाई हाइड्रोसल्पिङ्स भनिन्छ। यो प्राय गम्भीर पीआईडी, एन्डोमेट्रियोसिस वा पहिलेको शल्यक्रियाको परिणाम हो।
भनेपछि चाहे त्यो क्षयरोग होस्, यौन संक्रमण होस् वा पहिलेको शल्यक्रिया, मूल समस्या भनेको शरीरको प्रतिरक्षा र निको हुने प्रक्रियाले निम्त्याउने जलन र दाग रहेछ।
तपाईले एकदम सही सारांश निकाल्नुभयो। साझा शत्रु भनेकै त्यही दागतन्तु हो।
ल, हामीले समस्याका सम्भावित जडहरू त बुझ्यौं, तर अन्ध्यारोमा हराएको यो कुरालाई डाक्टरहरूले कसरी उज्यालोमा ल्याउँछन् त? उनीहरूले यो सूक्ष्म संरचनाभित्र कसरी हेर्छन्? लेखमा केही निदान विधिहरू छन्, जस्तै हिस्टेरोसाल्पिङ्गोग्राम, HSG।
HSG एउटा क्लासिक विधि हो। यसलाई ट्युबको प्लम्बिङ जाँच्ने तरिकाको रूपमा सोच्न सकिन्छ। पाठेघरको मुखबाट एउटा विशेष रङ भने कन्ट्रास्ट डाई पठाइन्छ र एक्सरे लिइन्छ।
ए, एक्सरेमा देखिन्छ?
हो। यदि ट्युबहरू खुला छन् भने त्यो रङ पानीको फोहरा जस्तै ट्युबबाट बाहिर निस्केर पेटमा फैलिएको देखिन्छ। यदि बन्द छन् भने रङ त्यही रोकिन्छ।
हो, भनेपछि यो ट्युबको एउटा नक्सा जस्तै भयो, जसले बाटो खुल्ला छ कि बन्द छ भनेर देखाउँछ। यस्तै अर्को विधि सोनोसाल्पिङ्गोग्राम, SSG भनिन्छ, जसमा अल्ट्रासाउन्ड प्रयोग हुन्छ, होइन?
हो, एसएसजीको सिद्धान्त उस्तै हो, तर यसमा एक्सरेको विकिरणको सट्टा अल्ट्रासाउन्ड र रङको ठाउँमा सलाइन घोल प्रयोग गरिन्छ। हाइकोसी भन्ने अर्को प्रविधि पनि छ, जुन एसएसजीकै परिष्कृत रूप हो। त्यसमा सानो साना बबल भएको तरल पदार्थ प्रयोग गरिन्छ, जुन अल्ट्रासाउन्डमा चम्किलो देखिन्छ र बाटो अझै स्पष्ट देखिन्छ।
तर नक्सा त आखिर नक्सा नै हो। के डाक्टरहरूले त्यो बाटोलाई आफ्नै आँखाले हेर्ने कुनै तरिका छ?
लेखले ल्याप्रोस्कोपीलाई गोल्ड स्ट्यान्डर्ड भनेको छ।
हो, र त्यसको कारण छ। ल्याप्रोस्कोपी भनेको प्रत्यक्ष दृश्यावलोकन हो। यसमा पेटमा सानो प्वाल बनाएर क्यामेरायुक्त उपकरण भित्र पठाइन्छ।
क्यामेरा नै हो। यसबाट प्रजनन विशेषज्ञले फेलोपियन ट्युब, डिम्बाशय र पाठेघरलाई हाई डेफिनेसनमा रङ्गीन रूपमा आफ्नै आँखाले हेर्न सक्छन्। उनीहरूले अवरोध कहाँ छ, दाग कति गहिरो छ, एन्डोमेट्रियोसिस फैलिएको छ कि छैन, सबै स्पष्ट रूपमा देख्न सक्छन्।
यसको मतलब यो निदान मात्र होइन, समस्याको गहिराई नाप्ने तरिका पनि भयो।
बिल्कुल। र कहिलेकाहीँ यही प्रक्रियाको दौरान सानसाना टाँसिएका भागहरू फुकाउने जस्ता सामान्य मर्मत कार्य पनि गर्न सकिन्छ। त्यसैले यसलाई निदानको गोल्ड स्ट्यान्डर्ड भनिएको हो।
ठिक छ, समस्या पहिचान भयो, नक्सा बन्यो र प्रत्यक्ष अवलोकन पनि भयो। अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न आउँछ, समाधान के त? त्यो बन्द बाटोलाई कसरी खोल्ने? लेखले विभिन्न उपचार विकल्पहरू देखाएको छ, तर पहिलो विकल्प नै अलि अचम्म लाग्दो छ। सल्पिङ्जेक्टोमी, अर्थात् ट्युबलाई शल्यक्रिया गरेर हटाउने। एकछिन है, निसन्तानपनको उपचार गर्नको लागि ट्युब नै हटाउने, यो त उल्टो जस्तो सुनियो। यस्तो निर्णय किन लिनुपर्छ?
यो प्रश्न एकदमै जायज हो र धेरै दम्पतिहरूलाई सुरुमा यस्तै लाग्छ। तर यसको पछाडि ठोस वैज्ञानिक कारण छ, विशेष गरी हाइड्रोसाल्पिङ्सको अवस्थामा।
ए, त्यो तरल पदार्थ जम्मा हुने अवस्थामा।
हो। जब ट्युबमा तरल पदार्थ भरिएको हुन्छ, त्यो तरल पदार्थ विषाक्त हुन सक्छ। त्यो विषाक्त तरल पदार्थ बिस्तारै चुइएर पाठेघरमा पुग्छ र पाठेघरको भित्री वातावरणलाई भ्रूण प्रत्यारोपणका लागि प्रतिकूल बनाइदिन्छ। यस्तो अवस्थामा इन भिट्रो फर्टिलाइजेसन, मतलब आइभीएफ मार्फत राम्रो भ्रूण बनाएर पाठेघरमा राखे पनि त्यो टाँसिन सक्दैन।
ए, त्यसैले त्यो ट्युब नै हटाउनु पर्ने।
हो, त्यो क्षतिग्रस्त विषाक्त ट्युब हटाउँदा आइभीएफको सफलता दर उल्लेख्य रूपमा बढ्छ।
ओहो, यो त निकै महत्त्वपूर्ण जानकारी हो। भनेपछि कहिलेकाहीँ केही कुरा हटाउनु नै अगाडि बढ्ने सबैभन्दा राम्रो बाटो हुँदो रहेछ। तर के सबै अवस्थामा चिरफार नै गर्नुपर्छ? लेखमा सेलेक्टिभ ट्युबल क्यानुलेसन भन्ने गैर सर्जिकल प्रविधिको पनि कुरा छ।
हो, यो एउटा सुन्दर र न्यूनतम आक्रामक प्रविधि हो। यो विशेष गरी पाठेघरसँग जोडिने ट्युबको सुरुवाती भागमा भएको अवरोधका लागि प्रभावकारी हुन्छ।
यसमा के गरिन्छ?
यसलाई मुटुको धमनीमा गरिने एन्जियोप्लास्टी जस्तै सोच्न सकिन्छ। पाठेघरको मुखबाट एउटा एकदमै पातलो तार छिराएर एक्सरेको निगरानीमा सिधै ट्युबको अवरोध भएको ठाउँमा पुर्याइन्छ र त्यसलाई बिस्तारै खोलिन्छ। यसमा कुनै चिरफार चाहिँदैन।
वाह! अनि शल्यक्रियाकै कुरा गर्दा त्यहाँ केही मर्मत र पुनर्निर्माण जस्ता विकल्पहरू पनि छन्, जस्तै ट्युबल रियानास्टोमोसिस र फिम्ब्रियोप्लास्टी।
यी दुवै माइक्रोसर्जरी हुन्, मतलब एकदमै सूक्ष्म शल्यक्रिया। ट्युबल रियानास्टोमोसिस भनेको प्राय बन्ध्याकरणलाई उल्टाउन प्रयोग हुन्छ। यसमा ट्युबको बन्द गरिएको भागलाई काटेर हटाएर दुई स्वस्थ टुक्राहरूलाई फेरि जोडिन्छ।
अनि फिम्ब्रियोप्लास्टी नि?
फिम्ब्रियोप्लास्टी अलि फरक छ। ट्युबको अन्तिम छेउमा हुने फिम्ब्रिया भनिने औँला जस्ता संरचनाहरू हुन्छन्।
जसले अन्डा समात्छन्।
हो, ठ्याक्कै। कहिलेकाहीँ यी फिम्ब्रियाहरू दागले गर्दा एकापसमा टाँसिएका हुन्छन्। फिम्ब्रियोप्लास्टीमा त्यही टाँसिएको भागलाई खोलेर अन्डा समात्न सक्ने बनाइन्छ।
र सल्पिङ्गोस्टोमी नि, यो पनि मर्मत नै हो?
यो मर्मत भन्दा पनि नयाँ बाटो बनाउने प्रयास हो। यो विशेष गरी हाइड्रोसल्फिङ्सको अवस्थामा प्रयोग हुन्छ, जब ट्युबको अन्तिम छेउ पूर्ण रूपमा बन्द हुन्छ। यस प्रक्रियामा त्यो बन्द छेउमा एउटा नयाँ प्वाल बनाइन्छ।
तर त्यसको चुनौती पनि छ होला?
हो, चुनौती के छ भने शरीरले त्यसलाई पनि घाउ मानेर निको पार्ने क्रममा फेरि बन्द गरिदिने सम्भावना उच्च हुन्छ। त्यसैले यसको सफलता दर अलिक कम छ।
यति धेरै विकल्पहरू सुन्दा के देखिन्छ भने यी सबै प्रयासहरू त्यो पुरानो बाटोलाई नै मर्मत गर्नेमा केन्द्रित छन्। तर यदि बाटो यति धेरै बिग्रिएको छ कि मर्मत नै सम्भव छैन भने के हुन्छ? के त्यहाँ पुरै नयाँ बाटो वा बाइपास बनाउने कुनै विकल्प छ?
त्यो बाइपास नै इनभिट्रो फर्टिलाइजेसन अर्थात् आइभीएफ हो। आइभीएफले ट्युबल फ्याक्टर निसन्तानपनको समीकरणलाई नै बदलिदिएको छ।
कसरी?
यस प्रक्रियामा फ्यालोपियन ट्युबको कुनै भूमिका नै हुँदैन। अन्डालाई सिधै डिम्बाशयबाट निकालिन्छ, प्रयोगशालामा शुक्रकीटसँग निषेचित गरेर भ्रूण बनाइन्छ र त्यो तयार भएको भ्रूणलाई सिधै पाठेघरमा प्रत्यारोपण गरिन्छ।
ए, मतलब ट्युबको कामै परेन?
परेन। यसले ट्युबको आवश्यकतालाई नै पूर्ण रूपमा बाइपास गरिदिन्छ। त्यसैले यदि ट्युबहरू नराम्ररी क्षतिग्रस्त छन् भने आइभीएफ नै सबैभन्दा भरपर्दो विकल्प हो।
आइभीएफ जस्तो बाइपासको प्रविधि आफैमा अचम्म लाग्दो छ, तर भविष्यतिर हेर्दा के हामी त्यो पुरानो बाटो मर्मत गर्नमा अझै सिपालु हुँदैछौँ? लेखले 3D imaging र रोबोटिक सर्जरी जस्ता कुराहरूमा सङ्केत गरेको छ।
हो, प्रजनन शल्यक्रियाको भविष्य शुद्धतामा केन्द्रित छ। 3D इमेजिङले डाक्टरलाई शल्यक्रिया गर्नु अघि नै ट्युबको संरचनालाई भर्चुअल रियालिटीमा जस्तै घुमाउने, काट्ने, विस्तृत रूपमा हेर्न र योजना बनाउन मद्दत गर्छ।
अनि रोबोटिक सर्जरीले?
रोबोटिक सर्जरीले मानव हातको कम्पनलाई हटाएर एकदमै स्थिर र सटिक रूपमा काम गर्न सक्छ। यसले ती साना साना जटिल मर्मत कार्यहरूलाई, जुन पहिले असम्भव मानिन्थ्यो, त्यसलाई पनि सम्भव बनाउँदैछ।
यसको सोझो अर्थ हो कम जटिलता र राम्रो परिणाम।
हो, राम्रो परिणामको सम्भावना बढ्छ।
यो त मर्मत कार्यलाई अझै परिष्कृत बनाउने कुरा भयो। तर लेखको सबैभन्दा रोमाञ्चक कुरा त तन्तु पुनर्जनन, टिस्यु रिजेनेरेसनको अनुसन्धान हो। यो त मर्मत भन्दा पनि एक कदम अगाडि भयो।
यो साँच्चै भविष्यको प्रविधि हो। अहिले हामी काट्ने, जोड्ने र सिलाउने काम गरिरहेका छौँ। तन्तु पुनर्जननको लक्ष्य भनेको शरीरलाई नै क्षतिग्रस्त तन्तु, जस्तै ट्युबको सिलिया, फेरि बनाउन उत्प्रेरित गर्नु हो।
यो कसरी सम्भव हुन्छ?
यो स्टेम सेल प्रविधि वा अन्य बायो इन्जिनियरिङ विधिहरूबाट सम्भव हुन सक्छ। यदि यो सफल भयो भने यसले प्रजनन क्षमता पुनर्स्थापित गर्ने तरिकालाई नै बदल्दिन सक्छ। यो शल्यक्रियाभन्दा कम आक्रामक र बढी प्राकृतिक समाधान हुनेछ।
तर यो अझै अनुसन्धानकै चरणमा छ।
हो, यो अहिले अनुसन्धानकै प्रारम्भिक चरणमा छ, तर आशाको ढोका भने पक्कै खोलेको छ।
त्यसोभए यो सम्पूर्ण यात्राको निष्कर्ष के हो त? हामीले समस्याको जडदेखि भविष्यको आशासम्मको कुरा गर्यौं। लेखले स्पष्ट पारेको छ कि ट्युबल ब्लकेजको उपचार छनौट गर्नु एक अत्यन्त व्यक्तिगत निर्णय हो। एउटा समाधान सबैका लागि उपयुक्त हुँदैन।
बिल्कुल, यो गणितको सूत्र जस्तो छैन। निर्णय प्रक्रियामा धेरै कुराहरूले फरक पार्छन्।
जस्तै?
महिलाको उमेर सबैभन्दा महत्त्वपूर्ण कारक हो, किनभने उमेरसँगै अण्डाको गुणस्तर र संख्या घट्दै जान्छ। अनि ट्युबमा भएको क्षतिको मात्रा कति छ, थोरै मात्र बन्द भएको छ कि पुरै काम नलाग्ने भएको छ।
अवरोधको कारणले पनि फरक पार्छ होला।
हो, अवरोधको मूल कारण के हो र सबैभन्दा महत्त्वपूर्ण दम्पतिको आफ्नै प्राथमिकता र उनीहरू कति समय र प्रक्रियाबाट गुज्रन तयार छन् भन्ने कुराले पनि ठूलो भूमिका खेल्छ। एक कुशल प्रजनन विशेषज्ञले यी सबै पक्षहरूलाई विचार गरेर मात्रै सबैभन्दा उपयुक्त उपचारको बाटो देखाउनुहुन्छ।
अन्तमा श्रोतालाई सोच्नको लागि एउटा विचार छोडेर जाउँ। हामीले आज प्रविधिको चमत्कारबारे धेरै कुरा गर्यौं, रोबोटिक सर्जरीदेखि तन्तु पुनर्जनन जस्ता भविष्यका आशाहरूसम्म। यी प्रविधिहरूले प्रजनन क्षमताको मेकानिक्सलाई ठिक गर्न अझ सटिक र शक्तिशाली औजारहरू दिइरहेका छन्। तर मलाई लाग्छ, यसले यी छुनौटहरूको सामना गरिरहेका व्यक्तिहरूको भावनात्मक र व्यक्तिगत यात्रालाई कसरी परिवर्तन गर्छ होला? प्रविधिले आशा त दिन्छ, तर के धेरै विकल्पहरू हुनुले निर्णय प्रक्रियालाई अझ सहज बनाउँछ कि यो भावनात्मक यात्रामा एउटा अर्को जटिलता थपिदिन्छ? यो सोच्नुपर्ने कुरा हो।